हाई एभ्रिवान, के छ हौ साथीहरू, हालखबर के छ? ट्याक्सी भ्लग नहाले पनि धेरै दिन भयो है। के हो त्यसको अवस्था यस्तै भयो, काम त्यस्तै भयो, दसैँ पनि त्यस्तै त्यस्तै भयो है। झरी दसैँ कहिले के कहिले के के हेर्नु, ट्याक्सी भ्लग ल्याउँछु भन्दा भन्दा पनि ल्याउन सकिनँ, त्यसको लागि चाहिँ सरी होइन। सबैजना पक्कै सन्चै हुनुहुन्छ होला साथीहरू, सम्झीहरू, सोल्टा सोल्टिनीहरू सबैजना होइन। यसो के छ हालखबर, यसो कमेन्ट समेन्ट गरिदिनु होला। अब ल्याउँछु भन्दा भन्दा पनि त्यस्तै त्यस्तै समयले अलिक साथ दिएन, टाइम पनि त्यस्तै भयो, ट्याक्सी भ्लग हाल्न सकेन है, बिजी बिजी भयो। अनि आज चाहिँ म खासमा भन्ने हो भने म अहिले गोदावरीतिर छु। गोदावरी टिप लिएर आएको कौशल टारबाट। अनि यता अहिले टिप लागेको छैन, अब यो तिहारको बेला होइन, अब चाहिँ खासै टिप छैन यहाँ, अब टिप लागेन, अब खाली खाली फर्किनु पऱ्यो। अनि यो खाली समयमा चाहिँ यसो जानकारी अथवा के भनौँ न, अहिलेको अवस्थाबारे केही भनौँ कि भनेर चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। र अनि यदि नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँलाई चाहिँ ट्याक्सी भ्लग यस्तै यस्तै ल्याउने गरिरहेको छु है, अहिले चाहिँ धेरै बनाहालेँ। ल अब भिडियो कन्टिन्यू हेर्नुहोस्। म सर र अब खाली खाली म कहाँसम्म फर्किन्छु थाहा छैन, गोदावरीबाट ब्याक हुँदैछु अब है त। अब म गोदावरीबाटै हिँडी यहाँ बस्यो भने आधी घन्टा भइसक्यो, सुनसान छ, अब बिदा छ, दसैँ तिहार, अहिले तिहारको बेला है, के गर्ने यस्तै हो। ल साथीहरू हिँडिसकेँ म गोदावरीबाट। अब ट्याक्सी भ्लग किन आएन होइन, यसको बारेमा अलिकति भनौँ। खासमा ट्याक्सी भ्लग किन आएन भन्ने हो भने दसैँ अलिकति अगाडिदेखि मैले ट्याक्सी भ्लग हाल्न सकिनँ। ठ्याक्कै दसैँ आउनुभन्दा अगाडि म ठ्याक्कै बिरामी भएँ है, जनै खटेर आएर चाहिँ तनाव भयो, अनि खासै काम गर्न सकेन। दसैँमा अब त्यही हो, अब त्यो आन्दोलनले त्यतै इफेक्ट पारिरहेको थियो, खासै कमाइ पनि थिएन। अनि फेरि दसैँ लाग्यो, दसैँमा त्यही हो, अलिक त्यो बिरामीले गर्दा म काम गर्न सकिनँ। दसैँ पनि मेरो एकदम खल्लो भयो भनौँ न है। फेरि यसपालिको दसैँ चाहिँ झरी, अब त्यत्रो पानी पऱ्यो, कम पऱ्यो त 3 दिन 4 दिनसम्म ननस्टप पानी पऱ्यो, दसैँ नरमाइलो भयो। दसैँ सके पनि अझ मैले कति दिन काम गर्न सकिनँ। दसैँ सके पनि अब मेरो घाउ दुखिएको कारणले मैले कति दिन काम गर्न सकिनँ, अझै पनि दुखिरहेको छ। त्यो जनै खटेर भने डेन्जर हुँदो रहेछ साथी हो है। आजभोलि अब कामको बारेमा भन्ने पनि अब त्यस्तो राम्रो पनि होइन, नराम्रो पनि होइन, अब मिडियम चलिरहेछ भनौँ न। 5-6 हजार, 5,000, 5,500, 6,000 त्यस्तै कमाइरहेछ। अस्ति एक दुई दिन 6-7-8 हजार नै कमायो, नत्र भने आजभोलि कमायो भने त्यही 5,500 6,000 मात्र छ है, त्यति साह्रो टिप छैन। बिदा भयो, अब मान्छे घर जाने घर गइसक्यो, त्यति उ चाहिँ छैन, त्यस्तै हो। अब कतिजना हाम्रो साथीहरू सम्झीहरूले गाडी किन्ने भन्नुभएको थियो, गाडी किन्नु भयो कि भएन? गाडी किनेपछि मलाई ड्राइभर चाहिएको छ, ड्राइभर खोजिदिनु पऱ्यो भन्नु भएको थियो। अब किन्नु भयो कि भएन के हो खै, अहिले आजभोलि मलाई मेसेज पनि आउनु छोड्यो, भ्लग नआए भएर होला, अब भ्लग बनाउनु छोड्यो होला भनेर चाहिँ साथीहरूले चाहिँ मलाई कल एसएमएस गरेर छोड्नु भयो होला। अब त्यस्तो होइन, मेरो काम चाहिँ आजभोलि चलिरहेछ। अब भ्लग भने चाहिँ त्यस्तै भयो, अब के टाइम समय साथ होइन त्यस्तै भयो भनौँ न। अब के के मिलेन, अहिले बिजी हुने त्यही भएर हो। र अनि यो भ्लग पनि आज यो तिहार र दसैँको पछिको एउटा मात्रै भिडियो जस्तो भयो क्या, यो पनि आज यो भिडियो आज अन्तिम जस्तै भयो। अब किनभने अब म भोलि फेरि गाउँ जाँदैछु, भोलि गएर अब 2-4 दिन अब गाउँतिर बसिन्छ होइन, तिहार मनाइन्छ। तपाईँहरूको तिहार कस्तो हुन्छ यसो अब कमेन्ट गर्नु पछि है त। विदेशमा हुनेहरू विदेशमै हुनुहुन्छ धेरै, विदेशमा कसरी मनाउनुहुन्छ जस्तो छ त्यसै अब खुसी भएर मनाउनु होला भन्न चाहन्छु। त्यही हो साथीहरू, अब भोलि गाउँ लागिन्छ बसमा सर लाएर आज ड्युटी हानिन्छ। अब अहिलेसम्म भाडा उठाएको छैन अझै पनि, दिउँसो 1 बजिसक्यो, बेलुका अब 8-10 बजीसम्म काम गरिन्छ, भाडा उठाइन्छ। आफूलाई नै यसो 1-2 हजार बनाउनै पऱ्यो, 2 हजार त दिनको बसिरहेको छ भन्नुपर्छ। गफला होइन फेरि साथी, फेरि गफला भन्ने पनि धेरै छन् कि यहाँ, चित्त बुझाउनु गाह्रो छ साथीहरूलाई, हावा हावा बोल्यो भने पनि त्यतिकै छन्। अब के गर्ने यस्तै हो। अब ट्याक्सी किन्ने सोचमा हुनुहुन्छ भने अब मैले बारम्बार भनिरहेको छु होइन, दुःख गर्न सक्नुहुन्छ, दुःख गर्नुहुन्छ भने गाडी किन्नुहोस् होइन, इभी नै पैसा कमाउने हो भने इभी ट्याक्सी नै किन्नुहोस्। अब हिजो सुकेधारामा एकजना दाजु भेटेको थिएँ, उहाँले चाहिँ अल्टो भनौँ न फुल अप्सन त्यो एसीवाला किन्नु भएको छ। त्यो गाडी मैले पैसा कमाउन सकिनँ, नयाँ नयाँ गाडी मात्र मान्छे चढ्छन्, अब मेरो गाडीमा त टिप पनि लागेन भाइ साथी। अब म त इभी ट्याक्सी किन्ने सोचमा हुनुहुन्थ्यो, के छ कसो छ भनेर भन्नुभएको थियो, सोध्नु भएको थियो। यस्तो यस्तो छ, यो सिस्टम हो यताउति अब होइन भन्ने कुरो भयो। उहाँले चित्त बुझ्यो र उहाँले त्यो यो गाडी किन्ने रहर रहेछ अनि किन्छु भनेर भन्नुभएको थियो। अब उहाँले 34 लाखमा किने अरे, 19को अल्टोलाई 34 लाख, 19को अल्टोलाई 34 लाख हाल्नुभन्दा यो गाडीलाई 45-46 लाख हाल्नु ठिक हुन्छ। अब किन ठिक हुन्छ भनेपछि अब पेट्रोल यसै बचाइहाल्यो, दिनको 1500 2000 हजार त हाल्नै पऱ्यो नि तेल, के बाटोमा गुडेको तेल खाइहाल्छ त्यो पेट्रोल गाडी होइन, त्यो 1000 तेल 1500 तेल हाल्नुभन्दा यो 200-300को चार्जर पुगिहाल्छ होइन। पैसा बचाउने भने यही किन्नुहोस्, आरामले खट्नुहोस्। गाडी चाहिँ अलिकति महँगो छ, आधा करोड झन्डै है, 45 46 47 पनि भन्छन्। त्यही हो, अब के गर्ने, यस्तै छ साथीहरू है। Saudi, Qatar, Dubai, Malaysia, Korea बस्ने हाम्रो साथी दाजुभाइ सम्झीहरू, अनि के छ हल्ली चल्ली आजभोलि कमेन्ट पनि आएको छैन, भिडियो नआए भएर पक्कै पनि अब रिसाउनु भयो होला जस्तो पनि लाग्छ, नरिसाउनु होला, मैले भनिहालेँ। अब बिरामी भएँ कहिले के, अब देशको अवस्था नि त्यस्तै भयो हेर्नुहोस्, दुई दिनमा के के भयो होइन, ध्वस्त भयो कहिले के खोइ, अब यस्तै त नि दुःख खबर आउँछ। अब यस्तै छ नेपालको हालत अलिक खराब छ, बिस्तारै अब भइरहेछ। अब अझै पनि अब के हुन्छ भन्ने थाहा छैन, अब तिहारपछि कसो हुन्छ के हुन्छ है। अब एकातिर चुनावको माहौल पनि छ, अब कसले सपोर्ट गर्छ कसले गर्दैन, अब त्यहाँ अब फेरि भोलि अब द्वन्द्व हुन पनि सक्छ, के छ र अब नेपालको भविष्य अलि अझै अन्यलमा छ साथी हो, के गर्ने यस्तै हो। ल अहिले म सर गोदावरी फर्किँदैछु है, गोदावरीबाट। अब के मान्छे छैन है, मैले भनिहालेँ, अब तिहारको बिदा सुनसान छ, त्यति चलपल छैन, अब घर जाने गइसकेँ, यस्तै सुनसान छ। आज एक दिन हो, म भोलि घर हिँडिहाल्छु। तिहारको भ्लग पनि हालौँला साथी हो, गाउँतिर जान्छु, के हुन्छ कसो हुन्छ कतिको रमाइलो हुन्छ यसो हाल्छु, हेरौँ होला भिडियो है। एकजना सरले कमेन्ट गर्नुभएको देखाएको थिएँ मैले, इभी ट्याक्सीमा फुल चार्ज गरेर एक दिनलाई पुग्छ कि पुग्दैन भनेर पनि भन्नुभएको छ। मैले भनिरहेको छु पहिला पनि, अब भिडियो सबै हेर्नु भएन त्यही भएर थाहा पाउनु भएन उहाँले। यसमा अब यसको रेन्ज भनेको 200 हो है, कहिलेकाहीँ 250, 230, 35, 50 पनि देखाउँछ, नदेखाउने होइन। तर यसो अब मानौँ कि 200 चाहिँ दिन्छ ग्यारेन्टी भनेर लिएर हिँड्नु पऱ्यो। र भ्यालीमा चाहिँ फेरि 200 भन्दा देखाउँदैन कहिलेकाहीँ, अब 200 भनेको ठाउँमा 170 80 मजाले 100% मजाले दिन्छ। त्यही हो, अब 5-6 हजार 6-7 हजार, अब मैले त 9,000 10,000सम्म कमाएको छु फुल चार्जमा। अब त्यो के अरे 8-10 हजार कमाउनु भने सानो कुरो होइन, एकदम गाह्रो छ, मिहिनेत एकदम गर्नुपर्छ। टिप सानो सानो छ, कम्पिटिसन छ मार्केटमा, अब नयाँ नयाँ एपहरू आएको छ, भाडा घटाएर उल्का गरेका छन्, त्यति सजिलो चाहिँ छैन। भिडियो हेरेर यति कमाएँ यस्तो गरेँ भनेर जस्तो चाहिँ सजिलो छैन, मिहिनेत एकदम गर्नुपर्छ साथीहरू, पैसा चाहिँ कमाइन्छ। अब सानो सानो टिप गर्नुपर्ने अवस्था बाध्यता बनाएको छ, नगर्नु भएको छैन। अब एपहरू धेरै भएर कम्पिटिसन बनाएर भाडा घटाघटै गरेर गाडी दाम यता आधा करोड गाडी छ, भाडा त्यत्तिकै 3-4 हजार भाडा तिर्नुपर्छ है। अब पेट्रोल ट्याक्सी त्यस्तै छ, अब 1500 1700 1800 2000 2500सम्म भाडा तिर्नुपर्छ भने यो अब यो हाम्रो यो इभी ट्याक्सी 3000देखि 4000सम्म भाडा तिर्नुपर्छ, यत्रो भाडा उठाउन साह्रै गाह्रो हुन्छ। अब कहिलेकाहीँ त के हुन्छ भने अब म आफ्नै कुरा गरौँ, मलाई अब यो मेरो गाडी भाडा 3300 छ होइन, यही 3300 उठाउनु म बिहान 8 बजे 9 बजे अब कोठाबाट निक्लिन्छु भने मलाई बेलुका 6-7 बजीसम्म चाहिँ त्यही 3300 कमाउन टाइम लाग्छ कि कहिलेकाहीँ, त्यति गाह्रो हुन्छ। अनि त्यो 6-7 बजे बेलुकाबाट चाहिँ अब यसो टिप चलाए बेलामा 9-10 बजीसम्म मजाले फटाफट टिप चल्यो भने मजाले फेरि 6000 कमाइन्छ। त्यसरी म्यानेज गरेर आफूलाई 2000-2500 मजाले हुन्छ, त्यसरी म्यानेज भइरहेछ, कमाइरहेछ। त्यही हो, अब कहिलेकाहीँ तलमाथि कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ, ट्याक्सीमा यस्तै हो, कुनै ठेगाना चाहिँ हुँदैन कमाइको। मैले ट्याक्सी भ्लग नहाले पनि अब हाम्रो सुजित तामाङ हाम्रो सर हुनुहुन्छ एकजना दाजु, र अनि हाम्रो काप्रेली भ्लग त्यो भाइले पनि हाल्छन् भिडियो, उहाँको भिडियो कति हेर्नुहुन्छ उहाँ भाइ र दाजुको भिडियो। अब मेरो भिडियो हेर्न नपाए पनि उसो उता जानु यसो उहाँहरूले पनि जानकारी अथवा केही हुन्छ होइन, न्यु अपडेट दिइरहनु भएको छ, उता नि गएर हेरिदिनु होला, साथ सपोर्ट नि गरिदिनु होला। त्यही हो है, सबै मिलेर अगाडि बढौँ, राम्रो राम्रो कुरा मात्र हालौँ, हावादारी कुरा नहालौँ, मन परी जे पाए त्यही नहाल्नु भन्न चाहन्छु म। त्यही हो, मलाई भाइरल हुनु पनि छैन, जे हो त्यही बोल्ने गरेको छु। अब कतिले पत्याउँछन् कतिले पत्याउँदैन, यस्तै हो। अब कतिजना साथीहरू अब आएर यसो भेट्नु पनि हुन्छ, दुई तिनजना सरहरूसँग मैले भेटेर सल्लाह सुझाव पनि दिइसकेँ र कतिले गाडी पनि किनिसक्नु भयो। एउटा कुरो दुःख चाहिँ के लाग्छ भने मलाई अब नभेट्दाखेरि अब हुन्छ नि, अब गाडी नकिन्दाखेरि चाहिँ अब सर भेट्न पाए यस्तो हुन्थ्यो, उस्तो गर्न पाए हुन्थ्यो, तपाईँले भेट्न मऱ्यो त्यही भनेर भेट्छन् आउँछन्। जब अनि भेटेपछि अनि उहाँले गाडी किन्नुहुन्छ होइन, अब काममा लाग्नुहुन्छ, त्यसपछि चाहिँ छैन, अस्तव्यस्त, कता जानुहुन्छ के हो, गाडी किन्नु भयो भएन के हो कसो हालखबर यताउता कहिले कन्ट्याक्ट हुँदैन साथी। त्यही चाहिँ अलिकति दुःख लाग्छ कि हुन्छ, आफ्नो काममा बिजी भइन्छ, त्यो आफ्नो उको कुरो हो। जति बिजी भयो नि यसो हाइहालो अब साथीभाइ भइसकेपछि नजिक भइसकेपछि यसो हुन्छ नि, त्यो चाहिँ अलिकति भइदिँदैन साथीहरू, त्यो चाहिँ अलिकति दुःख लाग्छ, त्यही हो, अरू भने त्यस्तै हो होइन। अब मैले अब ट्याक्सीको बारेमा भन्ने हो भने अब प्रायः जस्तो मैले जति सक्दो मैले जाने बुझे हो, मेरो एक्सपिरियन्स मैले बुझेअनुसार चाहिँ सबै भनिसकेको छु तपाईँहरूलाई। अब भिडियोहरू अब ट्याक्सीको भिडियोहरू सबै हेर्नुहोस् देखिन्छ, त्यही हो है। गाडी चाहिँ अब ट्याक्सी अलिक महँगो छ, नम्बर प्लेटै 9 लाख भन्छ, गाह्रो छ ट्याक्सी किन्न गाह्रो छ, के गर्ने यस्तै हो। ट्याक्सी सस्तो भए पो सस्तोमा टिप गरे पनि पैसा कमाउनु र किस्ता तिर्नु, चाँडै आफ्नो नाममा बनाउनु।
5-6 वर्ष मरिमरि दुःख गर्नुपर्छ। के गर्नु, आफ्नो नाममा बनाउनलाई गाह्रो छ नि। महिनामा 30 दिन काम गर्न सकिँदैन। त्यही त नि, अब हामी नेपालीको कहिले चाडपर्व, कहिले अब त्यस्तै विवाहको कार्यक्रम यताउति हिँड्नै पऱ्यो, साथीभाइ बर्थडे भनेको छ, के भनेको छ, कहिले मान्छे बिदा ठाउँ जानु पऱ्यो यताउति। अब नेपालीहरूको त्यस्तै त नि, त्यसमा 30 दिन काम गर्न सकिँदैन, यस्तै त हो नि। जस कामलाई कन्टिन्यू दिनुपर्छ, काम गऱ्यो भने छ। अरू लाइनमा भन्दा अब ट्याक्सी लाइनमा चाहिँ अब काम गर्न त गाह्रै छ, गाह्रो भए तापनि अरूभन्दा अलिकति सहज छ भन्नुपर्छ र पैसा कमाइन्छ, ठिकै छ। अब अरूको कामहरूभन्दा अब अरूको ट्याक्सी चलाउनु चाहिँ ठिक हुन्छ है। ट्याक्सी भनेको अब साहुलाई भाडा दिएपछि आफ्नो जसोले हिँड्यो। मेरो पनि अब पहिला पहिला त मैले अब साहुकी घरमा राख्थेँ, अहिले आफ्नै कोठातिर लगेर चार्ज हाल्ने गरेको छु, बिन्दास हो। 5-6 दिन हप्ता दिनमा भाडा दिन्छु, विश्वासमा चलेको छ, मजाले काम गर्ने हो होइन। साहुलाई नि कमाएर दिने, आफू नि कमाउने, यस्तै हो। त्यही हो। अब अर्का गाडी चलायो भने आफ्नो गाडी चलायो भने जतनसँग चलाउनु होला, राम्रोसँग काम गर्नु होला, कमाउनु होला भन्न चाहन्छु साथीहरू, यस्तै त नि होइन त। ठ्याक्कै अहिले म बाडे गाउँ भन्ने ठाउँतिर आएँ भाइ, हरिसिद्धि बाडे गाउँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अब कति कमाइन्छ, के के भइन्छ, अब भ्याएसम्म तपाईँहरूलाई बेलुकासम्म कन्टिन्यू भिडियो दिउँला, भ्याएन भने यस्तै त नि, अब कुद्नु पऱ्यो, टिपास हिँड्नै पऱ्यो होइन। के छ र, काम यस्तै छ है, गल्ली गल्ली हिँड्नु पऱ्यो, कुद्नु पऱ्यो, कहिले कता पुगिन्छ, कहिले कता पुगिन्छ, के गर्ने, गाह्रै छ नि। अहिले म जाउलाखेलतिर छु। एउटा हरिसिद्धिबाट एउटा टिप लिएर आयो जाउलाखेल, र जाउलाखेलबाट फेरि अरू टिप लगाएको छ मलाई चण्डोल महाराजगञ्जतिर लिन जाँदैछु। फटाफट टिप लगाइरहेको छ लाग्न चाहिँ है त। बेलुकासम्म कति कमाइन्छ, भिडियो अझै कन्टिन्यू हेर्दै गर्नु होला साथीहरू। अहिले चाहिँ म न्यु रोडतिर आइपुगेँ है। अब न्यु रोडबाट अर्को टिप लिएर जानुपर्छ। उता महाराजगञ्ज गएको थिएँ, त्यहाँबाट न्यु रोड टिप लगाएँ, न्यु रोडबाट सुकेधारा टिप लगाएको छ। न्यु रोड बजार अलिअलि चलपल छ, हिजो अस्तिभन्दा त अलि खाली भइसकेको छ, नत्र भने खतरा जाम थियो। जाम जाम जाम। ल अब न्यु रोडबाट सुकेधारातिर लागियो। भोक लागेको अवस्था, खाजा खान पर्ने। ल साथी हो, ठमेलतिर आइपुग्यो है। उता सुकेधारा पुगेको थिएँ, सुकेधाराबाट फेरि त्यहीँ छेउबाटै टिप लाग्यो मलाई ठमेल। अनि यहाँ ठमेल टिप लिएर आएँ, अनि साह्रै भोक लाग्यो है, 4 बज्न लागिसक्यो। अब पहिला खाजा खान्छु, त्यसपछि टिप गर्नु पऱ्यो है। फटाफट टिप लगाएर दाम छापिरहेको छ साथी। आज अन्तिम दिन, भोलिबाट घर गइन्छ। मैले हजुरहरूलाई भनिरहेकै छु है, सधैँ भनिरहन्छु एउटै कुरो, दुःख गर्नेलाई ट्याक्सीमा छ, ढुक्क आउनुहोस्, ट्याक्सी लिनुहोस्, महँगो सस्तो थाहा छँदैछ, ट्याक्सी आधा करोड छँदैछ, पैसा चाहिँ नहुने नै छ, दुःख चाहिँ गर्नै पर्छ। पहिलेभन्दा भाडा घटेको ट्याक्सी भाडा, धेरै कम्पिटिसन यो एपहरूले गर्दा, त्यही भएर चाहिँ दुःख धेरै गर्नुपर्छ। छ कमाइ छ, मर्ने गरी दुःख गर्नुहोस्, पैसा मजाले कमाइन्छ। दिनमा चाहिँ 12-15 घन्टा ड्युटी गर्न सक्नु पऱ्यो, त्यही हो। यो 5-7 घन्टा 8 घन्टा काम गरे काम छैन है। अब के हुन्छ भने बिहान 9 बजे निक्ले पनि अब दिनभरिसम्म खासै राम्रो पैसा कमाउन सकेन भने बेलुका कमाइन्छ। त्यही भएर बेलुकासम्म 10-12 घन्टा चाहिँ ड्युटी हान्नै पर्छ, 12-14 घन्टा, त्यही हो। ठ्याक्कै अहिले 7 घन्टा चोक आइपुग्यो, ठ्याक्कै जाममा पऱ्यो अलिअलि, के गर्ने यस्तै हो। ल बल्ल बल्ल निक्लियो। हेर ट्याक्सीहरू वान वे आएर मजाले बसिरहेछन्, के गर्ने यस्तै हो। ल अब खाजा बजाउँछु होटेलमा, खाजा अर्डर गरिसकेको छु कलबाटै फोन गरेर, खाजा खाएर ड्युटी हान्छु। भिडियो कति सकिन्छ लिनलाई, भिडियो अन्तिमसम्म हेर्नुहोस्, बेलासम्म कति कमाइन्छ। अनि पैसा सैसा कमाएर गाडी साडी राखेर साउलाई जिम्मा लाएर अनि तिहारको लागि गाउँ गइन्छ। खाजा साजा खाइयो साथी हो। फेरि अर्को टिप लाग्यो एयरपोर्टको, यहाँ 7 घुम्ती ठमेलबाट। अब एयरपोर्टतिर जानु पऱ्यो। अब विदेशी रहेछ चाइनिजहरू, भेट्छ कि भेट्दैन, लोकेसन ठिकै रहेछ नि त, ट्याक्कै भेटिहाल्छ मान्छे, नत्र भने कहिलेकाहीँ भेट्दैन, छाङछुङ गर्छ कहिलेकाहीँ, इङ्ग्लिस पनि आउँदैन कतिलाई त, अनि गाह्रो छ कि। त्यही भएर जाउँ लोकेसन, भेट्यो भने भेटिहाल्यो, नभेट्यो अब यस्तै हो है त। भेट्यो भने सिधै अब एयरपोर्ट, एयरपोर्टबाट कता कता पुगिन्छ। ठमेल नर्सिङ चोक आइपुग्यो अहिले, ठ्याक्कै ठमेलको मेन चोक हो यो। टुरिस्टहरू आउँदैन कि भन्ने चिन्ता थियो नेपाललाई है, धन्न टुरिस्टहरू टन्नै आएको छ, टन्नै त नभनौँ होइन, जे पनि राम्रै टुरिस्टहरू आएको छ कि अहिले। ल साथी हो, एयरपोर्ट आइपुग्यो है टुरिस्टहरू लिएर। यस्तो चाडपर्वको बेलामा नि मान्छेहरू नेपालीहरू टन्नै विदेश जानुभएको छ, के गर्नु नेपालीहरूको अब भविष्य यस्तै छ, के गर्नु। जे पनि सुख छैन, आफ्नो देशमा गरी खाने वातावरण राम्रो छैन, विदेश गयो, विदेशमा गएर कमाएर अब के ल्याउँछ भन्दा नि एयरपोर्टमा समाएर खत्तम गर्छ।
हाम्रो एकजना सोल्टी हुनुहुन्थ्यो हाम्रो साथी, उहाँको पनि विदेशबाट यसो सामान लिएर आउनु भएको अरे। सबै सामान समाइदिएर यहाँ तनाव अब एयरपोर्टमा छ अरे। यस्तै छ एयरपोर्टको माहौल हेर्नु, गरिखान यसो दुःख गरेर हुन्छ नि आफ्नो परिवारको लागि, आफ्नो लागि, यसो घरको लागि चाहिँ के सामान लिएर आउँ भन्दा पनि एयरपोर्टमा समाइदिन्छ है। के के पुगेन के भन्छ, सामान खानेकुरा पनि समाइदिन्छ, लाउने कुरा पनि समाइदिन्छ, टिभीहरू समाइदिन्छ, तालपरी सबै गाह्रो छ। यस्तै हो, के गर्नु, आफ्नै देशमा यस्तो गर्छ है, अर्का देशको के कुरा गर्नु, आफ्नै देशको हालत यस्तो छ। ल साथी, अब म डोमेस्टिकमा जान्छु, यसो बस्नु 2 मिनट, 2-4 मिनट, 6 मिनटभन्दा बस्नु पाउँदैन। अब कता टिप लाग्छ अनि एउटा टिप लिएर कुदिहाल्नु पऱ्यो है त। ल एयरपोर्टको भिडियो नदेखाए भने धेरै भयो है भ्लगमा। यस्तै छ, के गर्नु, नेपालीहरू रुँदै रुँदै अर्का देश जानु परिरहेछ। नजाउँ अब आफ्नो यही हो, यहाँ 10-15 हजार जागिर खाएर बस्नुपर्छ, कोठा भाडा पनि तिर्न पुग्दैन, अनि के गर्नु 10-15 हजार 20 हजार जागिर खाएर। अनि बाध्यता भएर अर्का भूमिमा गएर काम गर्नु परेको छ, अर्का नोकर बन्नु परेको छ, के गर्नु। भ्रष्टहरूले देश चलाएपछि यस्तो हुन्छ, सबै भ्रष्ट भएपछि चोर भएपछि यस्तै हो, जनताहरूलाई सधैँ दुःख सधैँ पीडा छ। ल साथीहरू, अहिले बेलुकाको 7 बज्यो। अहिले म यता थानकोटतिर छु, गुरुधारा फ्लाइओभर, नागढुङ्गाको फ्लाइओभर छेउमा छु। यता टिप लिएर आएको 800को टिप बसन्तपुरबाट, अनि फेरि अब उतै जाने टिप लगाएको छ, थापाले हस्पिटलको टिप लगाएको छ। अब यो टिप लिएर पुऱ्याउनु पऱ्यो। ल आज एकदम ननस्टप टिप लगायो, कुदै कुदै गऱ्यो, ठिकै भयो भनौँ न। यो टिप समेत गरेर मैले 7000 कमाइयो। अब यो टिप चाहिँ अब फाइनल टिप हो, अन्तिम हो, लास्ट हो होइन। यो टिप छोडेर अब हल्का सपिङ गर्न पनि छ यसो सानोतिनो। अनि यो टिप छोडेर उता अलिकति कपडा किनेर अनि गाडी साडी राखिदिएर अनि बिदाई भएर आउनु पऱ्यो तिहारको लागि, त्यही हो है। ल आज कमाइ 7000 भयो साथी हो, ननस्टप टिप लाग्यो। बिहान बिहान सुरु सुरुमा त टिप खासै अलिकति स्लो भइरहेको थियो, दिउँसोबाट चाहिँ खतरा टिप लाग्यो कि। गोदावरी, जब म गोदावरी गएँ त्यहाँबाट फर्किँदा टिप लिएर आएको थिएँ नि, त्यहाँदेखि चाहिँ दामी टिप लागेको थियो। ननस्टप अहिले बेलुका 7 बजीसम्म ननस्टप टिप लागिरहेछ। अब थापाथली पुग्दा 8 बजिहाल्छ, 7:45, अब 8 बजिहाल्छ। यो टिप छोडेर अनि चाहिँ गाडी साडी राखेर घर आइन्छ। ल आजको लागि यति नै साथीहरू, आजको भिडियो भ्लग भनौँ न कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब फेरि तिहारपछि अब सकेसम्म फेरि भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ यति नै है त साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद है त।